नमस्कार तथा ख्रिस्टी अभिवादन, जय मसीह। म Bhupendra Prasad Acharya. By divine inspiration Daniel and Revelation part 126। ईश्वरीय प्रेरणाद्वारा दानिएल र प्रकाश भाग 126। भाग 126 प्रकाशको पुस्तक 14 अध्यायबाट दुष्ट संसारलाई जीवित परमेश्वरको अन्तिम चेतावनीको सन्देश यो अध्यायले आज सारा संसारलाई दिएको छ। र दुष्ट संसारलाई जीवित परमेश्वरको अन्तिम चेतावनीको विषयमा यस 14 अध्यायमा वर्णन गरिएका परमेश्वरका रहस्यका कुराहरूको विषयमा हामी अध्ययन गर्छौँ। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने सबै दर्शकलाई स्वागत गर्दछु र यो कार्यक्रमलाई हेरेर टिक्का टिप्पणी गर्नुहुने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो कार्यक्रमलाई नियमित रूपमा हेर्नु भएर आत्मिक जागृति ल्याउनुहुने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। प्रकाशको पुस्तक 14 अध्यायमा पहिलो खण्डमा 1,44,000 जना मानिसहरूलाई परमेश्वरको छाप लागेको कुरा यहाँ बताइएको छ। यसको विषयमा धर्मशास्त्रले कसरी व्याख्या गरेको छ र हामीले कसरी बुझ्छौँ त्यो विषयमा हामी अध्ययन गर्छौँ। प्रकाशको पुस्तक 14 अध्यायको 1-5 मा परमेश्वरको वचनहरूलाई यसरी प्रस्तुत गरिएको छ। यदि तपाईसँग शास्त्र अर्थात् बाइबल छ भने मसँगै पल्टाउनुहोस् प्रकाश 14 अध्यायको 1-5 र सँगै पढौँ। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाम र उहाँको पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाजहरू जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेका वीणाको स्वर जस्तो थियो। सिंहासनको र ती चार जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँथे। पृथ्वीबाट मोल तिरेर छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैन थियो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरी छुटाएका थिए। तिनीहरूको मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्खोट छन्। आमेन। यो भर्खरै तपाईको माझमा प्रस्तुत गरेको परमेश्वरको वचन यिनै हुन्। तपाईले पनि यसलाई आफै पढ्न सक्नुहुन्छ। हामीले प्रकाशको पुस्तकमा भविष्यवाणीहरूको अध्ययन गर्दै आइरहेका छौँ। भविष्यवाणीको आश्चर्यजनक दृश्य हाम्रो सामु आएको छ। जब हामी यो देख्छौँ कि परमेश्वरका मानिसहरूलाई परीक्षा, कठिनाई, विपत्ति र उत्पीडनको दशामा नै छोडिदिएको छैन। भविष्यवाणीले उनीहरूलाई त्यही आफ्नो परिणाम भोग्नको लागि छोडिएका छैनन् कि उनीहरू शङ्का र निरुत्साहको पन्जामा जकडिएर अन्तिम सुखद परिणामबाट बेखबर रहन्। तर अन्तिम समयसम्म विश्वासीहरू विजयी भएको दृश्यलाई पनि देखाइएको छ। प्रकाश 14 अध्यायको पहिलो 5 पदहरू यसको उदाहरण हो। प्रकाश 13 अध्यायको अन्त त्यस दृश्यबाट भएको थियो जहाँ परमेश्वरका मानिसहरू जो थोरै सङ्ख्यामा कमजोर र असुरक्षित दशामा पृथ्वीको सबैभन्दा शक्तिशाली शक्ति अजिङ्गरको क्रोधको उत्पीडनको सामना गरेका छन्। एक अध्यादेश वा कानुन निकालिनेछ र त्यस आदेश वा कानुनको पछाडि राजकीय शक्तिको पूर्ण समर्थन रहनेछ। प्रत्येक प्राणीले पशुको मूर्तिलाई आराधना वा उपासना गर्नुपर्ने र उसको छाप लिनुपर्नेछ। यदि कसैले त्यो नगरेको खण्डमा मृत्यु दण्डको आज्ञा जारी गरिनेछ। यस्तो अन्धकारपूर्ण भविष्य र सङ्घर्षपूर्ण परिस्थितिमा परमेश्वरका मानिसहरूले के गर्ने त? अब परमेश्वरका मानिसहरूको परिणाम के हुनेछ? यस्तो समयमा भविष्यवक्ताले त्यो अन्तिम दृश्य देखाएका छन्। दुःख, कष्ट र पीडामा जीवन बिताएका त्यही समूह अब सियोन डाँडामा थुमाको साथ विजयी उत्सवमा वीणाको स्वरमा स्वर मिलाएर थुमाको गौरवको गीत गाइरहेका छन्। यस प्रकारबाट हामीलाई यो ढाडस, साहस र आशा तथा विश्वास दिलाइएको छ कि जब यस संसारको अन्धकारमय समयमा परमेश्वरका मानिसहरूले यस्तो सङ्कटको सामना गर्नुपर्नेछ र उनीहरूको छुटकारा पनि अवश्य निश्चित गरिएको छ।
10 o'clock a.m.
1,44,000 को विषयमा हामीले अध्ययन गर्नु पर्दछ। हामीलाई यो दृढ विश्वास छ कि यहाँ सियोन पर्वतमा जो 1,44,000 मानिसहरूको भिडले थुमाको गौरवको गीत गाइरहेको दृश्य देखाइएको छ। यी ती मानिसहरू हुन् जसलाई प्रकाश 13 अध्यायको, याद गर्नुहोस्, यी 1,44,000 को समूह जुन थुमाको महिमाको गीत गाइरहेका छन्, यी ती मानिसहरू हुन् जसलाई प्रकाश 13 अध्यायको अन्तिम दृश्यमा देखाइएको थियो, जसले परमेश्वरको आज्ञा पालन गर्छन् र ख्रिस्टको गवाही दिन्छन्। जहाँ पशुको मूर्तिलाई पूजा गर्न र उसको छाप लिनुपर्ने आदेश पालना नगर्नेहरूमा पशुको क्रोध स्वरूप मृत्यु दण्डको आज्ञा जारी गरिएको छ। प्रकाश 7 अध्यायमा हामीले पहिले नै थाहा पाइसकेका छौँ कि परमेश्वरको मोहर वा छाप लगाएका मानिसहरू जो सुतेका छन् तिनीहरू प्रभु येशू मसीहको द्वितीय आगमनको समयमा मृतकहरूमध्येबाट जीवित पारिनेछन्। यिनीहरू तिनै हुन् जो मानिसहरूमध्येबाट मोल तिरेर छुटाएको छ। चौथो पद, प्रकाश 14 अध्यायको चौथो पद। यहाँ प्रयोग गरिएको भाषा तिनीहरूमाथि लागू हुन्छ जो प्रभु येशू मसीहको द्वितीय आगमनको समयमा जीवित मानिसहरू मध्येबाट अविनाशी रूपमा परिवर्तन हुनेछन्।
अर्को अर्थमा भन्ने हो भने जीवितै उद्धार हुने मानिसहरूको समूह हो। प्रेरित पावल पनि उनको जीवनभर यही आशामा परिश्रम गर्दै रहेका थिए। फिलिप्पी 3 अध्यायको 11 पद। जुन मानिसहरू प्रभु येशूमा सुतेका छन् उनीहरूको धन्यको आशा यही थियो कि उनीहरू उहाँको द्वितीय आगमनमा पुनरुत्थान हुनेछन्। मानिसहरू मध्येबाट मोल तिरेर छुटाएको अर्थ र मृतकहरू मध्येबाट जीवित पार्नेको अर्थ यी दुवै फरक फरक कुराहरू हुन्। यसकारण 1,44,000 मानिसहरू ती मानिसहरू हुन् जो प्रभु येशू मसीहको द्वितीय आगमनको समय जीवित मानिसहरू मध्येबाट अविनाशी रूपमा परिवर्तन गरेर स्वर्ग उठाइनेछ। यसको विषयमा पछि पनि अध्ययन गर्नेछौँ। कुन सियोन पर्वतमा यूहन्नाले यस समूहलाई देखेका छन्? स्वर्गीय सियोनमा, किनकि वीणाको स्वर र थुमाको गौरवको गीत स्वर्गमा सुनिएको छ। यो त्यही सियोन हो जहाँबाट परमेश्वर पिता आफ्नो प्रिय पुत्रलाई पठाउनको लागि आफ्ना मानिसहरूसँग कुरा गर्नुहुन्छ। बाइबलको योएल भन्ने पुस्तक 3 अध्यायको 16 पदमा परमेश्वरको वचन यसरी लेखिएको छ, र यहोवा सियोनबाट गर्जनुहुनेछ र यरूशलेमबाट ठुलो शब्द सुनाउनुहुन्छ। आकाश र पृथ्वी काँप्नेछ, तर यहोवा आफ्नो प्रजाको लागि शरणस्थान र इस्राएलीहरूको लागि किल्ला बन्नुहुनेछ। आमेन। त्यसै गरेर हिब्रू 12 अध्यायको 25 देखि 28 पदमा परमेश्वरको वचन यसरी लेखिएको छ, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौँ भने हामी कसरी उम्कन सक्छौँ? उहाँको स्वरले त्यसबेला पृथ्वी काँप्यो, तर जब उहाँले यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, अझ एकपटक पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई समेत म हल्लाउनेछु। अझ एकपल्ट भन्ने वचनले यो कुरा देखाउँछ कि हल्लाउन नसकिने कुराहरू अर्थात् सृष्टि भएका कुराहरू हटाइनेछन्, तर हल्लाउन नसकिने कुराहरू स्थिर रहनेछन्। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ। यी संसारका सबै राज्यहरू हल्लिनेछन्, समाप्त हुनेछन्, तर ख्रिस्टको राज्य कहिल्यै नहल्लिने, कहिल्यै समाप्त नहुने, कुनै अरू साम्राज्यले जित्न नसक्ने येशू मसीहको साम्राज्य, राजा येशू ख्रिस्टको साम्राज्य, जहाँ उहाँका आज्ञाकारी भक्तहरू मात्र हुनेछन्, जसले परमेश्वरले गर्नुभएको महान कार्यको वर्णन गर्नेछन्। आजलाई परमेश्वरको वचनबाट यति नै। फेरि अर्को अध्यायमा अर्थात् अर्को भागमा फेरि यसै विषयवस्तुहरूलाई तपाईँको सामु म राख्नेछु। यो कार्यक्रमलाई हेर्दै रहनुहोस्, किनकि यो धारावाहिक रूपमा प्रस्तुत गरिने भएको हुनाले हरेक भागहरूलाई नछुटाइकन हेर्न र सुन्नु हुन म हार्दिक अनुरोध गर्दछु। परमेश्वरले तपाईँ, तपाईँको परिवार, मण्डली र यो राष्ट्रलाई आशिष दिनुभएको होस्। नमस्कार।